रामकुमार झाँक्री भनेको मन्त्री हुन लायकै मान्छे होइन रहेछ।
के कारणले बालेन शाहलाई अनसक्सेस बनाउन खोजिएको?
माफिया रामकुमारी झाँक्री र यहाँका केही नेताहरू मिलेर उसलाई अनसक्सेस बनाउन खोजेको, केन्द्रीय नेताहरू।
यहाँ जनतालाई
मेन रामकुमारी झाँक्री नै हो यहाँको मेन समस्या। रामकुमार झाँक्री हो। बालेनलाई फसाउनलाई 2 दिन अगाडि लिएर आएर फोहोर झारेको रामकुमार झाँक्रीको नेतृत्वमा। ऊ चाहिँ कुनै पनि हालतमा यहाँ फसोस्।
जनताको फोहोर यसरी हामी जनतालाई दमन गरेर फाल्दिनँ भनेर बालेनले दुई दिन आएर यसरी बोलेको थियो कि यहाँ त बालेनलाई अनसक्सेस बनाउनको लागि रामकुमार झाँक्री फेरि बहाली भयो नि त।
पैसा दिएर किनिरहँदो रहेछ पुलिसलाई, कहिलेसम्म किनिरहँदो रहेछ? हामी त जुगो जुग यहीँ बसिरहनु पर्छ, हाम्रो त जिन्दगी यहीँ डुबिसकेको छ। यिनीहरू कहिलेसम्म आउनु पर्ने रहेछ? हेरौँ न हामी पनि, यिनीहरू कहिलेसम्म बित्दो रहेछ? तिमीहरूको मात्रै मन लाग्ने हुँदैन है यहाँ, तिमीहरूको मात्रै मन लाग्ने हुँदैन। तिमीहरूले पैसा खाछ, हामीले त दिन रात खर्च हुनुपर्छ यहाँ। हामी हेर्न नपाउने, हाम्रो बुढाबुढी हामी हेर्न नपाउने। घन्टाको ड्युटीमा बिकेकाहरू, घन्टाको ड्युटीमा बिकेकाहरू।
यहाँ बस्ने ठाउँ होइन नि त, हामीले केही पनि गर्दैन तपाईँहरूलाई। यता बस्नु, उता बस्नु न, हामी हान्दैन, यो हान्दैन, विचार लाग्नु हान्दैन।
घरमै नबसेर अब के कहाँ जाने त? पैसामा बिकेको भत्तुवाहरू, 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 भत्तुवाहरू। यो घर अधिकारी भएको हुनु पर्यो के? यो घर अधिकारी भएको छ? भत्तुवाहरू, ओइ भत्तुवाहरू, भत्तुवाहरू। एकजनाले मात्रै हानेर हुँदैन के? एकजनाले मात्रै हानेर हुँदैन त्यहाँ। त्यहाँबाट हान्नुको केही अर्थ छैन, केही अर्थ छैन। यो घर अधिकारी भएको हुनु पर्यो कि? कागज क्या हो? भत्तुवाहरू बस्नु नपाउने र जाने, आफ्नो घरमा बस्नु नपाउने, यो घर अधिकारी भइसकेको छ। भत्तुवाहरू, भत्तुवाहरू सीमा पार गरेर अझै ठुलो अझै हकम लगाउँछ, त्यहाँ नबस्ने। हकम लगाउने तिमीहरू, हकम लगाउने। तिनीहरूले पनि हानौँला नि त। त्यहाँ सडकमा आएर हामी उता छ अहिले, उता छ हामी, उता छ, बोलेको छ केही त्यहाँ आएर। टाउको साउको फुट्यो त्यसपछि। विचार गर, फोहोरको गाडी हामीले हेरेर पठाइरहेको छ नि यहाँ।
तिमीहरूलाई सरकारले यही भनेर पठाएको मानव अधिकार हननको मुद्दालाई चाहिँ तिमीहरूलाई पनि पूर्वाधारले बोलेको मुद्दालाई चाहिँ तिमीहरूलाई सबलाई हाल्यो। तिमीलाई पुलिस प्रशासन मुर्दाबाद, पुलिस प्रशासन मुर्दाबाद, पुलिसको
यो चाहिँ हामीलाई दमन गर्नको लागि हाम्रो कुनै पनि मागको सम्बोधन गरिएको छैन, होइन?
जनताको मान्छे भए त यहाँ आइहाल्थ्यो नि उता।
हामी यदि जनताको मान्छे भए त यहाँ आउँथ्यो होला नि त, हामीलाई सम्झाउन आउँथ्यो होला नि त, भोलि विकास गर्छु म यो गर्छु भनेर आउँथ्यो होला नि त।
दलको प्रतिनिधि भयो के जनताको प्रतिनिधि भयो, जनप्रतिनिधि भएन।
तर हामीलाई कुनै पनि सोधखोज नगरिकन सिधै महानगर र चाहिँ यो सहरी विकासमा गएर डाइरेक्ट एग्रिमेन्ट गरेर यिनीहरूले आफ्नो ढङ्गबाट जनतासँग कुनै पनि सम्झौता नगरिकन आफ्नो एकलौटी ढङ्गबाट केही न केही रकम, मोटा रकमको आधारमा यिनीहरूले आफ्नो एग्रिमेन्ट गरेर हामीलाई दमन गर्दैछ।
अहिले मात्रै होइन, 5 वर्ष अगाडि पनि उही थियो नि त यहाँको मेयर, उही थियो।
माफिया शासन माफिया शासन चलाउन लगाएको
5 वर्ष उसैले खाइरहेको थियो, अब पनि उही खाइरहने हो 5 वर्षसम्म। यो यहाँको
भनेको तपाईँको अहिलेको आक्रोश भनेको अहिलेको जुन मेयर हुनुहुन्छ उहाँप्रति हो,
उहाँ होइन, हामी
उहाँप्रति होइन, हामी
मेयरप्रति नै हो,
महानगरप्रति नै हो।
महानगरप्रति हो,
महानगरप्रति नै हो।
भनेको तपाईँ अहिले यस्तो भन्न खोज्नुभएको जस्तो उहाँले चाहिँ हामी सबै जनता राखेर समन्वय गरेर जाँदाखेरि के गर्ने कसो त्यो निष्कर्ष तपाईँबाट आउँथ्यो नि त,
सरकारप्रति हो।
आउँथ्यो
त्यो नगरेर
निष्कर्ष नलिकन आफू माथिको स्तरमा गएर मिटिङ बसेर जनतालाई केही थाहा नदिएर जनतालाई उ गरेको के
डाटा कलेक्सन गरेर प्रत्येक घर घरमा EIA गरेर कति घर हो, अधिग्रहण प्रभावित भनौँ न, यो प्रभावित एरिया कति हो त, उसले तथ्य निकालेर नास्टबाट
भनेको भोट लिँदा चाहिँ जनताले सोध्ने
सोध्ने
निकालेको तथ्यबाट यो चाहिँ
नमस्कार गर्दै आउने
उनीहरू पैसाको लोभमा परेर उता माथि माथि महानगरलाई मिलाएर यो सोचमा फोहोर झारिएको छ।
प्रभावित हो, यो कम प्रभावित, यो अति प्रभावित हो भनेर छुट्याइदिएको भए आज यो स्थिति आउँदैन थियो नि त। अति प्रभावितलाई के भनौँ न, विस्थापित गरिदिने, मुआवजा दिने, यहाँका
मेयर बालेनलाई पनि घुमाइरहेको छ यहाँ माफियाहरूले, राजनीतिक दलहरूले
भनेको बालेनले काम गर्न खोजिरहेको छ,
17 वर्ष पिँढीलाई केही गरिदिएको भए आज यो स्थिति आउँदैन थियो।
खोजिरहेछ। बालेनलाई हामी स्वागत गरिरहेछौँ, तर पनि यहाँको माफियाहरूले, राजनीतिक दलहरूले घुमाएर ऊ
बालेनलाई पनि बदनाम बनाउनु।
बालेनलाई अनसक्सेस बनाउन खोजिरहेछन्।
बालेनलाई नि आफ्नो अस्तित्व गर्न
बालेन र हामी बिच द्वन्द्व,
बालेनलाई असक्सेस
खोजिरहेछ।
उनीहरूले द्वन्द्व सिर्जना गर्न
बनाउनको लागि यो सबै हो।
बालेनले सही कुरा गरेको, सही धारणा लिएको छ।
खोजिरहेको, अरू केही होइन। गर्छु भनिरहेछ बालेनले, भनिरहेछ पुलिस प्रशासन लाउँदिनँ, तर रामकुमार झाँक्रीको ठाडो निर्देशनमा यहाँ पुलिसको 10वटा भ्यान आएर मान्छेले लिएर गइरहेछ। महिला केटाकेटी कोही भने होइन, घरबाट थुत्तै थुत्तै लैरहेछ।
हिजो उसको पद खिस्केको भए यो अवस्था आउँदैन थियो। बालेनले कहिले पनि दमन गर्दिनँ तपाईँहरूलाई भनेर हामीसँग आएर बोलेको कुरा छ।
प्रहरी दमन अब कहिलेसम्म गर्छ रामकुमार झाँक्रीले?
बालेनले हामीसँग
बालेनले हामीसँग हात मिलाएर निष्कर्ष भनेर गएको मान्छे हो।
रामकुमार झाँक्रीले अब पद छोड्नुपर्छ। मन्त्री पदमा बसेर पहिला चाहिँ ऊ म विद्यार्थीको युनियनको भनेर ऊ ढुङ्गा हान्दै हिँड्ने, अहिले मन्त्री भएपछि जनतालाई हान्न लाठीचार्ज गर्न लगाउने, कतिसम्मको अन्याय गरेकी छ।
बालेनलाई कुनै चासो छैन कि हामीलाई गुनासो छैन। यहीँको राजनीतिक माफियाहरूले हो।
रामकुमार झाँक्री भनेको मन्त्री हुन लायकै मान्छे होइन रहेछ।
के कारणले बालेन शाहलाई अनसक्सेस बनाउन खोजियो?
माफिया रामकुमार झाँक्री र यहाँका केही नेताहरू मिलेर उसलाई अनसक्सेस बनाउन खोजेको। केन्द्रीय नेताहरूले गर्दाखेरि यस्तो भयो।
जनतालाई
मेन रामकुमार झाँक्री नै हो यहाँको मेन समस्या। रामकुमार झाँक्री हो। बालेनलाई फसाउनलाई 2 दिन अगाडि लिएर आएर फोहोर झारेको रामकुमार झाँक्रीको नेतृत्वमा। ऊ चाहिँ कुनै पनि हालतमा यहाँ फसोस्।
जनताको फोहोर यसरी हामी जनतालाई दमन गरेर फाल्दिनँ भनेर बालेनले दुई दिन आएर यसरी बोलेको थियो कि यहाँ त बालेनलाई अनसक्सेस बनाउनको लागि रामकुमार झाँक्री फेरि बहाली भयो नि त, फेरि निकाल्न लाग्यो रामकुमार झाँक्री फेरि बहाली भएपछि
मैले गरेको कार्यकाल सकिने यसले गर्यो रामकुमार झाँक्रीले यस्तो प्रयास गरेको अहिले।
फेरि अहिले नत्र बालेनले त के भनेको थियो भने प्रत्येक घर घरमा डाटा लिएर जनतालाई के के चाहिँदो रहेछ त त्यो सेवा सुविधा म सिधै डाइरेक्ट महानगरसँग ल्याएर गर्छु, तपाईँहरूको घर घर दैलोमा म आउँछु भनेर उहाँले भन्नुभएको थियो।
बालेनलाई डोमिनेट गर्नु खोजेको हो कि
अनि पुलिस प्रशासन पनि नलागिकन
6 महिना परै लाउँदैन
फेरि बहाली भएपछि भनौँ न, फेरि भनौँ न उसको पद त जान लागिसकेको थियो। अब मेटमोटी चौधरी आउने तयारी भइसकेपछि
उसको कार्यकालमा गर्नु खोजेको
फेरि फर्केर आएपछि मात्रै उसले अब चाहिँ यो दमन सुरु गरे हो। पहिला पनि सुरु उसैले गरे हो, अहिले पनि उसैले सुरु गरे हो। हाम्रो मेयर साहब पनि त्यही रामकुमारी झाँक्रीकै एउटा पार्टीको नेतृत्व भएको कारणले गर्दा यो जस्तै किन हामीलाई हाम्रो मेयरले हामीलाई किन दमन गर्यो भने हाम्रो मेयर पनि समाजवादीको नेता, रामकुमारी झाँक्री पनि समाजवादीको नेता भएको कारणले गर्दा आफ्नो नेतालाई जोगाउनको लागि हाम्रो आफ्नै नगरपालिकाको मेयरले पनि हामीलाई दमन गरेको स्थिति छ।
भनेको हामीले यसरी बुझ्न सक्छौँ अहिले जुन यो प्रक्रिया भइरहेछ तपाईँ बिच र बालेन बिच चाहिँ एउटा टकराव ल्याउने, एउटा द्वन्द्व बनाउने, यो
माफियाहरूको त्यस्तो
माफियाहरूले कम्तीमा स्वतन्त्र मान्छेलाई काम गर्न नदिने वातावरण र उनीहरूले हामीले गरेको काम है भन्नको लागि मात्रै यो दबाबको लागि उनीहरू यो हामीलाई
आफ्नो नाम आउँदैन भनेर
मात्रै
यो फोहोरको डम्पिङ साइटमा माफियाहरूको चलखेल चलखेल छ, अवश्य 100% चलखेल छ।
हामीले त तपाईँ यहाँबाट हेर्नुहोस्, फोहोर फालेको 17 वर्षको एउटा बाटो पिच देखाउनुहोस्, यो उनीहरूको बाटोभन्दा बाहेक तपाईँ देखाउनुहोस् होइन।
यो जनताहरूको
हामीलाई एउटा बाटो देखाउनुहोस् यो एरियामा के उनीहरूको आफ्नो बाटो त पिच गर्छ गर्छ, त्यो जतिसुकै पिच भयो भने यो अर्थ हामीलाई त के काम भएर, यो बाटो पिच भएर के काम, यो बाटोमा सरर चिल्लो भएर हामीलाई के काम होइन। यहाँतिर एउटा अस्पताल देख्नुभयो तपाईँले, यो एरियामा स्कुल एउटा देख्नुभयो तपाईँले, सानो कुरा पनि एउटा हाम्रो स्वास्थ्य बिमाको कुराहरू छ, हाम्रो बाली मुआवजा अहिले तपाईँ लिचेट हेर्नु, यो तल लिचेट हेर्नु, लिचेट हेर्नु होला गएपछि तल गएर लिचेट कसरी बगिरहेको छ, त्यहाँबाट गएको कुलोबाट लागेको बाली पनि हेर्नु होला।
एउटा सानो कुरा
बाली हौसेर कहिले पनि बाली लाउनु पर्दैन यहाँभन्दा मुनि।
जस्तो तपाईँहरूको माग चाहिँ अहिले फोहोर त रेगुलर फालिरहेको छ, यत्रो संरचना बनिसकेको
हाम्रो सामान्य हाम्रो होइन, फोहोर फाल्न नदिने भन्ने पक्ष नै हामी छैन।
के चाहिँ हो?
हामीलाई तपाईँको कस्तो हो भने हामीलाई पहिला वर्गीकरण गरिदिनु पर्यो। हामी फोहोर पीडित हो कि होइन, नासले त्यो तोक्दियो भने हामी पीडित होइन थियो नगरौँला। यदि पीडित रहेछ भने त हामीलाई राज्यले गर्नुपर्ने जस्तै मुआवजाको कुराहरू अधिकरणबाट टाँसेर फोहोर र मान्छे सँगै बस्न सक्दैन भने त्यो पनि छुट्याइदिनु पर्यो। हामीले पाउने सेवा सुविधाहरू पाउनु पर्यो। होइन भने हामीलाई गनाउँदैन रहेछ भने नगनायो भने हामीलाई केही पनि विकास छैन। यदि फोहोर व्यवस्थापनसँग राम्रोसँग व्यवस्थापन गरिदियो भने हामीलाई काहीँ केही पनि चाहिँदैन। तर फोहोर नगनाउने गरी वैज्ञानिक प्रविधि भन्छ नि यिनीहरूले सिस्ट अहिले बन्छ ल्यान्डफिल साइट भन्छ नि, ल्यान्डफिल साइट होइन, सेनिटरी ल्यान्डफिल साइट हेर्नुहोस् गएर कहिले पनि हेर्नु, हामीलाई झुक्काइया हो, यो त डम्पिङ साइट हो, त्यहाँ गएर खनाउने चिजलाई त डम्पिङ भन्छ। सेग्रिगेसन प्लानहरू, मलको प्लानहरू, सबै प्लानहरू बनाए पो त्यसलाई चाहिँ वैज्ञानिक ढङ्गको सेनिटरी ल्यान्डफिल साइट हुन्छ। त्यो होइन, हामीलाई झुक्काइया छ, त्यहाँ ल्याएर ड्रम गर्ने, त्यहाँबाट लिचेट निकाल्ने, खोलामा पठाउने, यिनीहरूको कामै यही हो। सिसिटोलभन्दा दोस्रो हुँदैन यो।
जस्तो अहिले बालेन शाहले ठ्याक्कै प्रतिबद्धता गर्नुभएको छ, उहाँले काम गर्न खोजिरहनु भएको छ। बालेन शाहले अब कसरी गइदिए जस्तो लाग्छ यहाँ?
बालेन शाहले जनतासँग डाइरेक्टली रूपमा आएर हाम्रो मेयर साहबसँग नगइकन पेरिफेरीलाई कति गर्नु पर्यो, जनताले यो बाटो भने त्यही बाटो, जनताको सुविधा धेरै धेरै खर्च लाग्दैन, के खर्च लाग्छ होइन?
जनतासँगै आएर फिल्डमै आएर
EIA प्रतिवेदनबाट तोकेको एरिया त यति त होला, कति होला त? यति जनतालाई कम्तीमा मुआवजा दिने हो कि सँगै जोडेकोलाई अधिग्रहण गर्ने हो कि 25-30 जना राम्रो, 50-60 जना केटा छैन होइन, त्यसलाई रोजगारी दिएर यही मलको कारखानाहरू खोलिदिएर ऊ आफै जनतासँग महानगर डाइरेक्टली आइदियो भने राम्रो हुन्छ। यो माफियाको हाम्रो डाइरेक्टली हाम्रो बजेट कहाँ जान्छ भने अहिले पनि 42 करोड छुट्याएर आएको भन्ने सुनिन्छ हाम्रो मेयर साहबले। डाइरेक्टली लगेर यो डाँडाभन्दा उता आफ्नो गाउँमा लगेर हालिन्छ पैसा। हामी जहिले पनि जस्ता जस्ता हामीले तपाईँले हेर्नु न, 17 वर्ष गरेको विकास महानगरले कति पैसा पठायो भन्छ, एउटा बाटो पिच भएको तपाईँ देखाउनुहोस्, एउटा बाटो नाला भएको देखाउनुहोस्, काहीँ केही पनि छैन।
प्रभावी क्षेत्र जस्ता जस्तै भयो, अन्त लडेर हाल्दैन। तपाईँहरूले देख्न सक्नुहुन्छ नि।
फेरि यो डाँडाभन्दा उता सबै पिच छ, हराभरा छ, त्यहाँ सरर हावा चल्छन्, त्यहाँ खेतीबाली हुन्छ, त्यहाँ पिच भइसकेको छ हाम्रै नगरभित्र।
जुन अति प्रभावित क्षेत्र यो चाहिँ
जुन हामीले त एक्स्ट्रा चाहियो नि। हाम्रो राज्यले दिएको सुविधा त हामीले त रुकुमको रोल्पाले त पाउँछ भने हामीले पाउँदैन होला त। हामीले फोहोर सुकी बापत एक्स्ट्रा हामीलाई के त, त्यो पनि पाएन कि। त्यो कारणले गर्दा यसकै विरोध हो होइन। सक्दो बालेनले यो चालिदियो भने राम्रो, यो कदमहरू चालिदिएर हाम्रो भनौँ न हाम्रो मेयरलाई डाइरेक्टली नगएर आफैले बालेनले गरिदियो भने राम्रो हुन्छ।
जस्तो कतिपय बाहिरको बुझाइ के छ भने यहाँ जति पनि विरोध गर्नुहुन्छ उहाँहरू चाहिँ पार्टीका कार्यकर्ता हो, बालेनलाई असफल बनाउने भन्ने उहाँहरू त्यस्तो सोच्नु भएको छ, उहाँहरूलाई चाहिँ कस्तो सन्देश दिन चाहनुहुन्छ यहाँले?
अब त्यस्तो उनीहरू उल्टो हामीलाई त अझ उनीहरूले त्योभन्दा पनि हामीलाई चाहिँ एउटा फरिया किन्नको लागि होइन आन्दोलन गर्ने, एक बोरा चामल किन्ने आन्दोलन गर्ने भन्ने हाम्रो ट्याग लगाइदिएको छ हामीलाई। यो त राजनीतिक दलले हो, हामी बालेनको विरोधीमा पनि होइन, हामी होइन कसैको विरोधीमा पनि होइन, हाम्रो आफ्नो सोच आफ्नो अधिकारको लागि हामी लडेको हो। कसैको पक्ष, कसैको यो कसैको बालेनको लागि, कसैको उसको लागि, कसैको राजनीति, त्यो हामीसँग कहीँ केही पनि छैन। हामीले जिताएको बालकृष्ण आचार्यले त हामीलाई गन्दैन भने हामी को राजनीतिक दल हो, को हो राजनीतिक दल? हामी आफैले जिताएको हो नि बालकृष्ण आचार्यले त। उसले त हामीलाई आफ्नो मान्छे बनाउँदैन भने हामी को हो र, कसको मान्छे हो र? हामी आफ्नो स्वतन्त्र, मेरो घर यो हो, यहीँ हो, उहाँहरूको घर यहीँ हो, यहीँ वरिपरि नै हो सबैजना। मेरो घर त
जस्तो तपाईँले मेयर जितेर पठाउनु भयो, भोट माग्नुभन्दा पहिले त सबैको तपाईँहरूको माग सबै पुरा गर्छु भनेर जानुभयो होला नि।
ए पहिला उसको एजेन्डा त
अनि यो अवस्थामा आइसक्दा उहाँले यस्तो व्यवहार गर्नुभयो, अवश्य पनि मन त दुखिहाल्छ नि।
फोन त उठाउँदैन अहिले, फोन गरेँ हामीले बिहान, मिडियाले हामीले बिहान भने जबरजस्ती गर्ला जस्तो
दोस्रो कालो कालो हो उसको त, दोस्रो हो नि।
बिहानदेखि फोन गऱ्यो, फोनै उठाउँदैन।
पुलिसले, तपाईँ आइदिनु पऱ्यो भन्दाखेरि मिडियाबाट आइहाल्छ नि, म त्यहाँ जान्न भनेर भन्नुभयो होइन।
जस्तो उहाँ नआइरहँदा तपाईँहरू नगरपालिकामा जान मिल्दैन र?
उहाँहरूको हामी जाने तयारी पनि छ। हामी अब भनौँ यो आन्दोलन त कम्ती कति प्रशासन ल्याउला र राज्यको सबै स्रोत लगाएर यत्तिको लिएर सक्ने त कति दिन हो र?
कति दिन ल्याउने
हाम्रो त आन्दोलन वर्षौँ वर्ष बिक्छ। मेरो छोराले गर्छ, मेरो छोराले गर्ने समेतको हविगत पुगिसकेको छ यो अवस्था होइन भनेपछि यिनीहरूले जति दमन गर्न त सक्दैन। हाम्रो आफ्नो पहल आफ्नो आफ्नो तरिकाले जान्छौँ। यो अहिले तत्काल चाहिँ यो फोहोर ल्याएको विषयलाई मात्रै हामी
अघिल्लो 5 वर्ष कार्यकालमा उहाँले केही काम नगरिरहँदाखेरि अहिले फेरि तपाईँले के अपेक्षाले उहाँलाई जिताएर पठाउनु भयो त?
अब यस्तो छ, गठबन्धनको कारणले जितेको हो। अब मैले एउटाले भोट नहाल्दा हाम्रो वडाभरिकोले भोट नहाल्दा नि उसले जितेको हो क्या त। धेरै भोट उसको पहिले तलबाट आउने, यहाँको फोहोरको पाए चाहिँ जम्मै
भनेको यो एरियाको सबै पीडित हुनुहुन्थ्यो, उहाँले चाहिँ नचुन्दा पनि
नदिँदा पनि जित्थ्यो। यसको तपाईँ यहाँ यो डाँडाबाट उता धार्की साइडतिर हेर्नुहोस् कति विकास भएको छ, कहाँ कहाँ बाटो पिच छ, कहाँ कहाँ छ होइन। यो पनि धुनीबेसी नगरपालिका हो, त्यो पनि धुनीबेसी नगरपालिका हो। यता आइसकेपछि हेर्नुहोस् कति खोज छ, 12 किलोमिटर हो काठमाडौँबाट यो ठाउँ।
कति विकट बाटो छ
भनौँ न यहाँबाट गोकर्ण जति भन्दा पनि नजिक ठाउँ हो यो, 12 किलोमिटर ठाउँमा हेर्नु विकास तपाईँ आफै हेर्नु, उसको ठाउँभन्दा बाहेकको कुनै पनि काम भएको छैन। स्वास्थ्य, शिक्षा, रोजगार, काहीँ के रोजगारमा पनि एकजना मान्छे यो गाउँबाट तपाईँले डाटा कलेक्सन गरेर निकाल्नुहोस्, एकजना मान्छे फोहोर मैलामा रहेछ भने हामी घाँटी सेरेर मरिदिन्छौँ।
एकजना छैन,
एकजना मान्छे
एकजना बिहान त यहाँ तनावग्रस्त थियो भन्ने कुरा थियो, के हो, के कारणले?
थियो, हामीले ढुकुनमुढा गरे हो। हामीले प्रहरीले एकदम घरमै आएर तपाईँले देख्नु होला, एउटा बुवालाई पनि एउटा घिसारेर घरभित्रबाट थुतेर पिटेपछि हामीलाई
घरमै आएर अब
महिलालाई पनि हो,
महिलालाई पुलिस महिलाले हात हाल्नुपर्ने ठाउँमा प्रहरीको जुन वर्दी लगाएको मान्छेले नै घरभित्रै छिरेर थुतेको अवस्थाले गर्दा हामीले आन्दोलन गर्नु बाध्य
घरभित्रै छिरेर त्यसो गर्नु
भनेपछि प्रहरी प्रशासनबाट दमन भइरहेको
दमन भइरहेको छ।
प्रहरी प्रशासन
प्रहरी प्रशासनलाई यता हाम्रो मेयरले पनि ठेलेको छ, उताबाट पनि केही केही झाँक्री लगायतका टिमले ठेलेको कारणले गर्दा घर घरमा गएर तपाईँ त यहाँ मात्र हुनुहुन्छ, त्यो माथि डाँडाको पछाडिपट्टि हेर्नुहोस्, घर घरमा छ, घर घरमा छ, त्यहाँबाट केटाहरू आउनै दिएको छैन।
घरमै छ पुलिस, घरको आँगनमै छ,
उयो टिमहरू त्यहाँ टिम छ, एउटा टिम त्यहाँबाट नि मान्छे तलतिर जान दिएको छैन।
सबैतिर पुलिसै पुलिस।
आँगनमै छ कि घरमा मजारीमै छ, त्यहाँ ढोका लगाएर राखन् उहाँहरू।
मेयर साहबले आफैले डिसिजन गर्नुभयो, हामीलाई यहाँ कसैलाई पनि जानकारी नगराइकन उहाँ आफै गएर राति 4 बजे भनौँ बेलुका 4 बजे होइन त 4 बजे एग्रिमेन्ट गरेर आउनुभयो।
हिजो बेलुका 4 बजे
त्यो भएपछि हाम्रो आक्रोश हो, कम्तीमा गाउँमा आउनु पऱ्यो। मैले यो डिसिजन गरेको छु है साथीहरू होइन, तपाईँहरूले यो गरिदिनु,
भनेर केही पनि
यो वडाको अध्यक्षको साइन सुद्धा छैन, अध्यक्षलाई त लानु पर्ने, वडा अध्यक्षलाई त
म छु भोलि म रोडमा सोध्छु, तपाईँहरूको प्रतिनिधि हो म गर्छु भनेको भए हामी पनि यो आक्रोशमा आउँदैन थियो।
उहाँले थाहै छैन, उता उही आफै आन्दोलन छ वडा चाहिँ
फोहोर व्यवस्थितबाट के अरे हाम्रो बालेनजीले भने जस्तो व्यवस्थित फाल्नुहुन्थ्यो होला। हामी 15 दिन हेर्न तयार थियौँ बालेनलाई, 2 महिना हेर्न तयार थियौँ।
6 महिना हेर्न तयार थियौँ नि हामी,
हामीलाई विकास केही पनि चाहिँदैन। बालेनको एउटा भिजनलाई बालेनले उसले एउटा फोहोरलाई कहिले पनि नगनाउने गरी फाल्छु भनेर उहाँले वचन दिएर जानुभएको थियो।
एकदम सपोर्टरै हो कि बालेन
हामी त्यो वचनलाई मान्न तयार थियौँ, तर पुलिस प्रशासन यसै गरी ल्याएर दमन तरिकाले ल्याइसकेपछि घर घरमा थुतेर पिटिसकेपछि हामी चाहिँ मानव होइन, हामी दोस्रो मानव जस्तो हामीलाई फिल भइरहेछ कि
तपाईँहरूलाई बालेनदेखि गुनासो छैन?
छैन।
गुनासो कोदेखि हो?
गुनासो सहरी विकास मन्त्री, हाम्रो आफ्नै नगरका राजनीतिक दल र हाम्रो मेयर साहबदेखि हो हाम्रो।
राजनीतिक माफियाहरू, जुन चाहिँ अहिले तपाईँको गाउँमा घर घरमा पुलिस परिचालन गरिएको छ, यो चाहिँ कसले गर्यो?
यो मलाई जहाँसम्म लाग्छ राज्य त्यही रामकुमारी झाँक्री लगायतको हाम्रै
हाम्रो सहरी विकास मन्त्री।
मेयर साहब होला जस्तो लाग्छ। किनभने बालेन शाहले कुनै पनि प्रहरी दमन नगरिकन म तपाईँहरूको फोहोर 15 दिन टाइम दिनुहोस्, 15 दिनमा म नगनाउने बनाउँछु, तपाईँहरूले यहीँ हराभरा बनाएर यहीँ बनाउँछु भन्नुभएको थियो।
हामी त्यसमा आश्वस्त थियौँ, उहाँहरूले आउनु भएन।
उहाँले भन्नुभएको कुरालाई विफल बनाउनको लागि यो सायद यो प्रोसेसहरू चाले हुनसक्छ है। यो हाम्रो नेताहरूले हाम्रो जुन चाहिँ बालेनलाई फ्लप गर्नको लागि
त्यो कुरो त हामीले देखिहाल्छौँ। उसको शपथ जित्नुभन्दा 2 दिन अगाडि नै फोहोर ल्याएर यहाँ झार्ने
उसको सपनाहरू जो उसले बोकेका कुराहरू गर्नको लागि यो चाहिँ यो गरेको हुनसक्छ, दमन गरेको यो हरेक कुराहरू गर्न सकेको हुनसक्छ।
यहाँ फोहोर तपाईँको फोहोर फाल्ने ठाउँै छैन, कहाँ छ फोहोरको तपाईँको लिचेट व्यवस्थापन भएको छैन, फोहोर खनाइरहेको छ।
छैन, केही भएको छैन, उसलाई विफल बनाउने हो।
तपाईँ त्यहाँ जानुहोस्, लिचेट अहिले भरेर टल टल टिलपिल टिलपिल भइसकेको छ। तपाईँले हेर्नुभयो होला तल गएर लिचेट। अब उहाँहरूले रिसाइक्लिङ भन्नुहुन्छ, कहाँ रिसाइक्लिङ गर्ने हुन्छ? तपाईँको ठाउँ कहाँ छ ल हेर्नु देखाउनु न।
ठाउँै बनेको छैन, मेन कुरो ठाउँै बनेको छैन।
अब जाने त खोलाइमा हो फोहोर,
लिचेट खोलामै जाने हो।
लिचेट गएर हेर्नु होला, 2 दिनको पानीले भर्ने लिचेट बनाएर हामीलाई बखमफुसे बनाएर जनतालाई 50औँ वर्ष फाल्ने हो।
50औँ वर्ष कसरी गर्ने
यो त यो के अरे वैज्ञानिक ढङ्गको सेनिटाइज ल्यान्डफिल साइट भन्नुभयो, हामीलाई झुक्काइएको छ कि जनतालाई। के न गरे जस्तो, काहीँ किन काहीँ पनि केही गरे छैन त्यहाँ, त्यत्तिकै लगेर ड्रम गर्ने हो। सेग्रिगेसन प्लान्ट पनि छैन, कम्पोस्ट मल बनाउने ठाउँ पनि छैन, काहीँ केही पनि छैन। त्यहाँ लगेर सिसिटोलको हालतभन्दा चौबर हुने छ। बरु सिसिटोलमा योभन्दा बढी राम्रो ढङ्गबाट फालिएको थियो, यो त्यसरी फालिएको छैन।
यो त्योभन्दा झन्।
मेयर साहब यहाँ आउने पक्का पक्की भयो नि काठमाडौँमा, अब स्वतन्त्र उम्मेदवार उनीहरूको पार्टीको त आउने भएन, अब चलखेल गर्न पाइएन, महानगर पैसा खान पाइएन, यहाँ त जनतालाई दिने भयो अब बालेनले भनेर यो तपाईँको पुरै प्लानिङ अनुसार राजनीतिक दलहरूले र रामकुमारी झाँक्री लगायतका राजनीति यहाँका राजनीति गर्ने मान्छेले स्वतन्त्रले त यहाँको राजनीतिक मान्छेको कुरा सुन्दैन भन्ने कारणले नै यिनीहरूले यो सब गरिरहेको हो। नत्र भने बालेन आउनु के अरे शपथ लिनुभन्दा 2 दिन अगाडि यहाँ पुलिस प्रशासन, यो त के पुलिस प्रशासन हो र तपाईँको, त्योभन्दा 2 गुणा बढी थियो यहाँ पुलिस प्रशासन, घर घरमा थुतेर हानेर त्यही अनुसार यसरी नै फोहोर फाले हो। तर बालेन आएपछि चाहिँ यसरी गरेको थिएन। तर फेरि अनि रामकुमार झाँक्री अब पदबाट हट्ने भयो भनेर पार्टीले तान्ने भयो भनेपछि यो रोकिएको थियो, स्टप भयो थियो। फेरि ऊ आएपछि चाहिँ अब फेरि स्वतन्त्र उसले नै बालेनले नै यो लिन्छ यसको क्रेडिट भनेर नै यो प्लानिङ गरेर नै फेरि उसले सहरी विकास मन्त्रालयले रामकुमार झाँक्रीले नै पुलिस प्रशासन पठाएर यो सबै गरेको हो। तर यसरी अन्याय यति यसरी भएको छ कि हामी घरमा बसिरहेको मान्छेलाई, महिलालाई पुलिसले केटा मान्छेले समातेर थुतेर लछारेर घरभित्रबाट लछारेर लैरहेछ। त्यो भिडियोहरू हामीले खिचिरहेका छौँ। अनि यहाँको बुढो मान्छेको पुरै यसको स्टकोट च्यातिदिएर पुरै लछारेर मान्छेलाई न्याकेर पुलिसले एकजना बराबर 10 जना पुलिसले मलाई पनि 3-4 चोटि झम्टिन आएको थियो लाठी लिएर आएर। म चाहिँ भागेँ, घरभित्र लुकेर बसेर मैले भिडियो खिच्नु पऱ्यो नि त। सबैलाई लिएर गएर गाडीभित्र राख्यो भने त यहाँको तथ्य कसले बताउने? त्यहाँ त के भनिन्छ, पार्टीको परिचालन गरेर भनेको छ। तर हामी चाहिँ पीडित हो, हामीलाई यहाँ कसैले पार्टीले परिचालन गरेर आएको मान्छे होइन। म आफू अफिस जान लागेको मान्छे, अफिस छोडी छोडी यहाँ बसिरहेको छु, किनभने हाम्रो माग कहिले सम्बोधन हुँदैन। म यहाँबाट 12 किलोमिटरको बाटो काठमाडौँ जान मलाई जहिले पनि 1 घन्टा लाग्छ, तर काठमाडौँमा 12 किलोमिटरको बाटोमा जम्मा 12 देखि 15 मिनटमा हिँड्न सक्छन् भने अनि हामीलाई त दोस्रो दर्जाको नागरिक बनाइरहेछ यहाँ। त्यो कुराहरू सरकारले बुझाएको खोइ, सरकारले बुझ्दैन। अनि हामीलाई चाहिँ दमन गरे भने उहाँहरूले मेयर साहबले भन्नुभएको छ यहाँ फोहोर नगनाउने बनाउनुहुन्छ, फोहोर नगनाउने बना झिया ल अनि काग गिद्धहरू त उहाँले नआउने बनाउनु सक्नुहुन्न कि तपाईँ हेलिकप्टरबाट सबै चराहरूलाई मार्न पऱ्यो गोली हानेर, नत्र भने त प्रत्येक घर घरमा गएर मान्छेको टोपी लाने, कसैको भात खानेको थालै लाने, कसैको बच्चाको लुगै लाने, बच्चालाई उचालेर लाने, त्यस्तो भइरहेछ यहाँ। कुखुराहरू लिएर जाने, पाखराको पाठाहरू बस्न पाउँदैन यहाँ, यस्तो हालत भएर बसिरहेछौँ। यो चाहिँ कहिले बुझ्छ सरकारले? 17 वर्षसम्म त बुझेन, अब बुझ्छ भने हामी कागजको कुनै पनि मान्नेवाला छैनौँ। यति कुरा चाहिँ सरकारले बुझोस्। यहाँको जनप्रतिनिधिहरू 5 वर्ष अगाडि पनि थिए, उनीहरू 5 वर्षसम्म पनि त्यही कागज गर्दै 5 वर्षको टाले, अब फेरि अर्को 5 वर्ष पनि त्यसरी कागज गर्ने टाल्ने, यहाँको जनतालाई यत्तिकै सुकाइरहने हो। अब त्यहाँ त त्यत्रो सानो ठाउँमा त 17 वर्ष राखो, हेर्नुहोस् यहाँ बञ्चरे कति ठुलो ठाउँ छ, यहाँ त 100 वर्ष राख्छ, 100 वर्ष, 100 वर्ष राख्नेपछि यहाँ विस्फोट हुने, हामीलाई मात्रै होइन, हामी मरिसकेपछि हाम्रो सन्ततिले पनि सराप्ने छन् हामीलाई, किनकि हाम्रा पुर्खाहरूले केही गरेनन्। हामी अझ हाम्रो बुवाहरूलाई, अब हाम्रो दाजुहरूलाई अझ हामी यहाँ गाली गरिरहेको छौँ किन फोहोर ल्याउन दिनुभयो भनेर, पछि त हामीलाई पनि सराप्छ। हामीलाई हाम्रो सन्ततिले हामीलाई नसराप्नु भन्नलाई नै हामी यो सब गरिरहेका हौँ। हामी एक दुईजना मर्दैमा यहाँको सल्भ हुन्छ भने हामी मर्न पनि तयार भएको मान्छे हो। त्यही कारणले हामी आन्दोलनमा आएको। कुनै पनि व्यक्ति वा कुनै पनि पार्टीको मान्छेले यो पार्टीले परिचालन गरेको व्यक्ति नसोचिदिनु होला, यति मिडियाले पनि यसरी नबजाइदिनु होला, स्थानीय पीडितको हिसाबले बजाइदिनु होला, त्यति मात्रै भन्न चाहन्छु। हामी
मेयर बालेन शाह आउँदाखेरि तपाईँहरूले आफ्नो कुराहरू राख्नु भएन?
कुराहरू राखियो, तर कुराहरू राखेर उहाँले चाहिँ सकारात्मक रूपमा लिनुभएको छ। उहाँले भन्नुभएको छ, मलाई खुद भन्नुभएको, यहाँको अर्जुन घिमिरे पाँडे भन्नुहुन्छ, उहाँ सँगसँगै हिँड्नु भएको थियो, उहाँले परिचालन गरेर लिएर हिँडिरहनु भएको छ। उहाँ एक हिसाबले कलाकार पनि हो, सबैले चिन्छन् पनि उहाँलाई, त्यो कारणले उहाँले लिएर हिँडिरहनु भएको, उहाँको यहाँको स्थानीयवासी पनि हो उहाँ। तर हाम्रो कुरा उहाँले के भन्नुभएको छ, यहाँको समुदान नगरिकन फोहोर झार्दिनँ, पुलिसमा प्रशासन 6 महिना फोहोर ल्याउनु नपरे पनि पुलिस प्रशासन लगाउँदिनँ भन्नुभएको थियो बालेन शाहले।
बालेन शाहले।
तर यो पुलिस कहाँबाट आयो, कसले परिचालन गर्यो? महानगर बालेन शाहले त गर्नुभएको होइन पक्कै, किन हामीलाई प्रति प्रतिबद्ध चलाउनु भएको छ। उहाँलाई नाम कमाउनु पनि छैन, पैसा कमाउनु पनि छैन, उहाँले त जनताको सेवा गर्न आउनुभएको हो। नत्र स्वतन्त्र उम्मेदवारले उहाँले के गर्न सक्नुहुन्छ? न कोहीसँग चलखेल गर्न सक्नुहुन्छ, न कोहीसँग के गर्नुहुन्छ, न राजनीतिक दलसँग मिल्न सक्नुहुन्छ। उहाँलाई विफल बनाउन यो सब प्लान गरेको हो। यो सब प्लान भनेको राजनीतिक दलकै हो, माथि यो जो मन्त्री भएको छन् उहाँहरूकै हो। ल बालेन शाहको कुनै पनि दोष छैन यसमा, त्यही हो।
बालेन शाह निर्दोष छन्।
निर्दोष छन्, उहाँलाई फसाउन खोजिरहेको छ। मैले भनिहालेँ नि तपाईँलाई, उहाँले जित्ने भनेपछि नै उहाँ सिस्टममा बाहिरको फोहोर जबरजस्ती यहाँ ल्याएर फालेको भनेपछि तपाईँले बुझ्नु आफै, हामीले पनि बुझ्न सक्छौँ। साना बच्चाले नै बुझ्ने कुरा हो, बच्चाले पनि बुझ्ने कुरा हो कि यो यहाँ बन्चरो ल्याएर जबरजस्ती फोहोर फाल्यो भने त बालेन शाह त मुसिन्छ, यहाँ पीडित जनताहरूसँग लड्छ र ऊ विफल हुन्छ। उसलाई कसरी विफल बनाउने भनेर मात्र लागेको हुन्, अरू केही पनि होइन यहाँ।